नमस्कार दर्शकवृन्द, म भुवन खरेल सम्पूर्ण दर्शकहरूलाई आजको यो मेरो नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। मित्रहरू, मसँग आज पाहुनाको रूपमा आउनुभएको छ बैतडीका मेरा युवा, देशका भोलिका भविष्य र सपना डम्बर पन्त। उहाँलाई म आजको यो एपिसोडमा स्वागत गर्न चाहन्छु। Welcome to my channel Bhuwan Kharel.
नमस्कार सर।
आराम हुनुहुन्छ?
आरामै छु सर।
खुसी देखिरहेको छु तपाईँलाई आज।
ठिक छ सर।
तपाईँका दिनहरू कसरी बितिरहेका छन्?
मेरो दिनहरू भन्दाखेरि सर होइन, अब +2 साइन्स अन्तर्गतको आइसिएजी पढेर अहिले आइसिएजीको इक्जाम दिएर अहिले बसिरहेको छु।
हजुर, आइसिएजी। हजुर, तपाईँ रिजल्ट कुरिरहनु भएको छ।
हजुर, रिजल्टको लागि कुरिराखेको छु।
कस्तो रिजल्टको आशा गरिरहनु भएको छ?
रिजल्ट अब ठिकै होला भन्ने सोचेको छु सर।
राम्रै आउला।
हजुर
तपाईँ त कृषिको विद्यार्थी हुनुहुँदो रहेछ।
हजुर।
कृषि पेसा नै चाहिँ तपाईँले किन रोज्नुभयो जीवनमा?
कृषि एउटा कृषिमा नेपाल एउटा कृषि प्रधान देश हो सर।
हो हो।
त्यसमा नेपालमा अब बेरोजगार जति पनि युवाहरू छन् नि, बेरोजगार विदेशतिर जाने युवाहरूलाई नेपालमै रोजगार दिन सकियो भने, नेपालको जति पनि यो ब्यारेन जमिन छ नि त्यसलाई युटिलाइज गर्न सक्यो भने, हजुर, बाँझो बाँझो जग्गालाई प्रयोग गर्न सक्यो भने र कृषिलाई आधुनिकरण गर्न सक्यो भने नेपालमै बढीभन्दा बढी प्रोडक्सन गरी एउटा देशलाई आत्मनिर्भर गर्न सकिन्छ कृषिमा भन्ने एउटा योजनाका साथ मैले हजुर कृषिकै विद्यार्थी कृषि रोजेको छु।
हो हो। हो हो। सकियो भने, हो हो, जुन बाँझा जग्गा छन् त्यसलाई प्रयोग गर्न सकियो भने सकिन्छ भन्ने एउटा योजनाका साथमा हो तपाईँले कृषिकै विद्यार्थी हुनुभयो। तपाईँ के कृषक फ्यामिलीकै अथवा कृषक ब्याकग्राउन्डबाटै हुनुहुन्छ, कृषि ब्याकग्राउन्डबाटै हुनुहुन्छ?
हजुर, कृषि कृषि हाम्रो बुवाहरूले पनि बाजेको पालादेखि नै कृषि गर्ने सर।
तपाईँको जन्म कस्तो परिवारमा भयो? कृषि गरिरहनु भएको छ होइन? त्यहाँ बैतडीको खासमा विशेष कृषिका रूपमा चाहिँ कुन कुन बालीहरू अथवा कस्ता कस्ता अन्न उत्पादनहरू हुन्छन्, केही जानकारी?
बैतडीमा मुख्यतया भटमास, मकै, गहुँ अनि कोदो त्यस्तो लगाइन्छ सर।
भटमास, मकै, ओहो ओहो, लगाइन्छ।
हजुर, धान खेती पनि हुन्छ अनि विशेष गरी मकै।
धान चाहिँ त्यति खेती हुँदैन कि? पनि हुन्छ, तर मकैको खेती गर्नुहुन्छ।
हजुर,
अनि तपाईँ एजीको विद्यार्थी होइन, के सम्भावना देख्नुहुन्छ नेपालमा कृषि अथवा कृषि पेसामा पनि जीवनलाई होइन नयाँ उचाइमा पुर्याउन सकिन्छ, सन्तुष्टि प्राप्त गर्न सकिन्छ, त्यस पछाडि आर्थिक उन्नति गर्न सकिन्छ, के देख्नुहुन्छ? के भविष्य छ कृषिको नेपालमा?
पक्कै पनि भविष्य छ सर।
हो हो
कृषिमा के छ भने एउटा कृषिलाई आधुनिकरण गर्ने हो भने एउटा कृषिलाई अब त्यो एउटा होइन इन्टिग्रेटेड तरिकाले भन्दा पनि एउटा कमर्सियल तरिकाले के कमर्सियल तरिकाले गर्यो भने पक्कै पनि फाइदा छ, सम्भव छ सर।
हो हो, कमर्सियल तरिकाले जानु पर्यो। हो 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 हो, सम्भव छ। नेपालमा कृषिको सम्भावना हामी भन्छौँ नि, हामी Nepal is an agricultural country, हाम्रो देश नै कृषि प्रधान देश हो। हामी नेपालीहरूको, मेजोरिटी नेपालीहरूको मुख्य पेसा कृषि नै हो। आज पनि 80% मानिसहरू कृषि पेसामा नै हुनुहुन्छ। त्यसैले हामीले हाम्रो देशलाई अझै यो पेसालाई उच्च स्तरको बनाउन अथवा नम्बर 1 पेसाको रूपमा बनाउन चाहिँ हामी सम्पूर्ण नेपालीहरू, सरकार र सरकारका विभिन्न निकायहरू, गाउँ स्तर, गाउँका मानिसहरू सबै मिलेर यसलाई आधुनिकीकरण गर्न सक्यो भने चाहिँ पक्कै पनि हामीले त्यो मिसनलाई अकम्प्लिस गर्न सक्छौँ। अबको तपाईँको योजना चाहिँ के छ?
अबको योजना भनेको अब मेन भनेको सर कृषि क्षेत्रमा जुन मैले आइसी एग्रिकल्चर पढेको छु, पढिसकेपछि आफूले सिकेको सिप छ नि, हो त्यसलाई अब युटिलाइज गर्ने, आफैले आफैले गर्ने, आफैले होइन विभिन्न फर्महरू खोलेर हुन्छ या कसरी हुन्छ आफैले युज गरेर भेजिटेबलहरू सिरियल क्रपहरू।
हो हो, सिप छ, युटिलाइज गर्ने, आफैले गर्ने, खोलेर, हो हो, आफैले। तपाईँ योभन्दा अगाडि अध्ययन गर्न चाहनुहुन्छ या कृषिमै फर्कन चाहनुहुन्छ?
अब एउटा विषम परिस्थिति के छ भने सर, एउटा आर्थिक कन्डिसन अलिक कमजोर भएको कारणले अब बिएससी एग्रिकल्चर पढ्नको लागि अलिक गाह्रो भएको कारणले कठिन छ।
कन्डिसन कारणले कठिन छ।
त्यही भएर अब सरकारी जबको लागि लोकसेवाको विशेष गरी त्यसलाई फोकस गरेका छौँ होइन।
हो हो, लोकसेवाको तयारी पनि गर्दै हुनुहुन्छ। हो हो,
साथै आफूले पढेको सिपलाई युटिलाइज गर्ने, प्रयोग पनि गर्ने।
प्रयोग पनि गर्ने, प्रयोग पनि गर्ने।
अब त्यसमा एउटा समस्याहरू पनि छ विभिन्न अहिले कृषि क्षेत्रमा विभिन्न समस्याहरू, जस्तै तपाईँको उत्पादन गरेको एग्रिकल्चर प्रोडक्टहरूलाई स्टोरेज गर्ने फेसिलिटी छैन, तपाईँको इरिगेसन फेसिलिटी सिँचाइको सुविधा पनि कमजोर छ।
हो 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 हो, छैन नेपालमा सुविधा छैन। हो हो
एउटा जस्तै हामीले उता पश्चिममा उत्पादन गरेको एउटा भेजिटेबल छ भने हामीले पूर्वमा ल्याएर हामीले बेच्न सकिँदैन, किनभने ट्रान्सपोर्ट फेसिलिटी छैन हामीसँग त्यसको।
हो हो, बेच्न सक्ने अवस्था पनि छैन अहिले, छैन। हो हो,
त्यस्तो छ, विभिन्न समस्या देखिरहेको छ।
समस्या छ। भनेपछि तपाईँको कुरा सुन्दा यस्तो लाग्दछ, हिमालमा उत्पादन भएको कुरालाई तराईमा ल्याएर बेच्नलाई निकै कठिन छ, या पश्चिममा उत्पादन भएको कुरालाई पूर्वमा ल्याएर बेच्न चाहिँ हाम्रो ट्रान्सपोर्टेसन फेसिलिटिज नभएको कारणबाट अथवा कम भएकोबाट धेरै नै गाह्रो छ, होइन?
कठिन छ, कठिन। त्यही त सर, अब उत्पादन गरेको ठाउँमै अब बिक्री गर्ने हो भने त्यहाँ मार्केट फेसिलिटी छैन, अब मार्केटिङ फेसिलिटी छैन त्यहाँ।
गर्ने हो भने छैन, किन कन्ज्युमरहरू कम हुन्छन्, कम हुन्छन्।
त्यही त, कन्ज्युमरहरू एकदमै कम हुन्छ।
त्यसैले भनेको जति तपाईँले प्राप्त गर्न सक्नुहुन्न।
हजुर, त्यही त,
आर्थिक उन्नतिका लागि चाहिँ आर्थिक उन्नति पनि महत्त्वपूर्ण कुरा नै रहेछ।
त्यही त सर।
जस्तो मनी अट्र्याक्ट्स मनी भने जस्तो, जस्तो तपाईँले चाहिँ कुनै कुरामा होइन इन्भेस्ट गर्दाखेरि अब त्यसले चाहिँ ठाउँ पाउँछ कि पाउँदैन, बजार पाउँछ कि पाउँदैन भन्ने कुरा पनि इम्पोर्टेन्ट रहने रहेछ।
हजुर।
यो आज डम्बरजीको कुरा सुन्दा दर्शकवृन्द मलाई यस्तो लाग्छ कि ट्रान्सपोर्ट फेसिलिटिज अथवा हाम्रो भौगोलिक परिस्थितिका कारणले पनि हामीलाई काहीँ न काहीँ अप्ठ्यारो चाहिँ भएकै छ। त हामी यस्तो विषम परिस्थितिमा छौँ। अब लकडाउन सायद सरकारले भोलिदेखि घोषणा गर्दैछ, यो 16 गतेदेखि होइन, जेठ वैशाख 16 गतेदेखि लकडाउनको कुरा आइरहेछ। यो विषम परिस्थितिमा तपाईँले आफूलाई चाहिँ कसरी सन्तुलित गरिरहनु भएको छ?
अब यसमा अब रुमभन्दा मैले अब होइन आफ्नै रुममा बसेर बसेर अध्ययन सुरक्षित भएर अध्ययन गरिराखेका छौँ।
बसेर सुरक्षित भएर
र अब सम्पूर्णलाई म के भन्न चाहन्छु भने यस्तो महामारीको बेलामा अब अनावश्यक रूपमा बाहिर नजानको लागि सबैलाई अनुरोध गर्न चाहन्छु सर, एकदमै सुरक्षित भएर।
अध्ययन गरिरहनु भएको छ। बेलामा जानु हो अनुरोध गर्नुहुन्छ। हो, सम्पूर्ण दर्शकहरूले एकदमै सुरक्षित हुन जरुरी छ। जसरी डम्बर सर भन्दै हुनुहुन्छ कि तपाईँले सुरक्षित हुन जरुरी छ, बाँचौँ र बचाउँ। यो तपाईँले पहिला आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोला, बिना काममा बाहिर नजानुहोला। यो उहाँको कुरा र मेरो पनि तपाईँहरू सम्पूर्णलाई विशेष अनुरोध छ। अब यो सम्पूर्ण नेपालीहरूलाई र सम्पूर्ण मानव जातिहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने एउटा एग्रिकल्चरको स्टुडेन्ट भएको कारणले अब कृषि क्षेत्रमा यदि अब पढ्न चाहने स्टुडेन्टहरूलाई पनि म के भन्न चाहन्छु भने अब 10 क्लास पढिसकेपछि यदि बिएससी एग्रिकल्चर पढ्न चाहनुहुन्छ भने +2 साइन्स अर्थात् आइसी एग्रिकल्चर पछि अनि जोइन गर्नको लागि विभिन्न ठाउँमा बिएससी एग्रिकल्चरहरू छन्, जस्तै तपाईँको रामपुर कृषि क्याम्पस अनि बिएससी एग्रिकल्चर क्याम्पस लमजुङ छ, बिएससी एग्रिकल्चर क्याम्पस तपाईँको गोकुलेश्वर छ, अनि बिएससी एग्रिकल्चर क्याम्पस हिकास्टी काठमाडौँ छ, अनि campus of life science Dang Tulsipur छ, यस्तो ठाउँमा छ।
हो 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 पछि गर्न छन्, रामपुरमा भयो, हो, लमजुङमा पनि छ, गोकुलेश्वरमा छ, काठमाडौँमा पनि छ। ए हजुर,
त्यसैले सर अब होइन बिएससी एग्रिकल्चर पढ्न चाहनुहुन्छ भने विद्यार्थीहरूलाई विभिन्न क्याम्पसमा पढ्न सक्छ।
विद्यार्थीहरूले ती विभिन्न क्याम्पसहरूमा गएर आफ्नो सक्नुहुन्छ। डम्बर सरले सम्पूर्ण मेरा विद्यार्थी साथीहरूलाई, विद्यार्थी दर्शकहरूलाई पनि जानकारी दिँदै हुनुहुन्छ। यदि तपाईँ कृषिमा आफ्नो सपना देख्नुहुन्छ र कृषिमा केही होइन प्राप्त गरेर देशलाई नेपालको चाहिँ कृषिमा आधुनिकीकरण गर्न चाहनुहुन्छ, नेपाललाई धनी बनाउन चाहनुहुन्छ भने कृषि अध्ययन गर्नका निमित्त विभिन्न कलेजहरू नेपालमा छन्। उहाँले अघि नै त्यसका बारेमा जानकारी दिइसक्नुभयो। काठमाडौँमा पनि त्यो एउटा चाहिँ कलेज छ, कृषि कलेज, रामपुरमा पनि छ, दाङमा पनि छ, गोकुलेश्वर भन्नु होइन, गोकुलेश्वर, बैतडीको गोकुलेश्वरमा पनि त्यो चाहिँ कलेज छ।
गोकुलेश्वर, बैतडीको गोकुलेश्वर।
तपाईँ कुनै पनि क्याम्पसहरू अथवा कलेजहरूमा गएर आफ्नो उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ कृषिसँग सम्बन्धित। त्यसैले दर्शकवृन्द, काम गर्नलाई तपाईँसँग चाहिँ अठोट चाहिन्छ, एउटा सपना चाहिन्छ र एउटा लक्ष्य चाहिन्छ। यदि त्यो लक्ष्यका लागि तपाईँले लक्ष्य लिएर काम गर्न चाहनुभयो र त्यसका लागि प्राप्त गर्ने कोसिस गर्नुभयो भने अवश्य पनि पुग्न सकिन्छ। सुतेर कहीँ पनि पुगिँदैन। धेरै मान्छेहरू भन्छ आज मैले 6 घन्टा पढेँ तर मैले पास गर्न सकिनँ अथवा मेरो चाहिँ भने जति मार्क्स आएन। त एकजना मैले चाहिँ अलखजीको एउटा भिडियो हेरेको थिएँ जहाँ उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ 22 घन्टा पढेर हेर्नुहोस्, तब तपाईँले फेल गर्नुभएछ, कुनै पनि एक्जाम फेल गर्नुभएछ भने त्यस पछाडि मलाई सम्पर्क गर्नुहोस्, तपाईँ किन फेल हुनुभयो, म त्यसको उत्तर दिन्छु र त्यसको जिम्मा लिन्छु भन्दै हुनुहुन्थ्यो। त्यसरी हामी काम गर्नलाई चाहिँ नहिचकिचाउँ, हामी अल्छी नगरौँ। अल्छी नगरेमा चाहिँ पक्कै पनि हामी ठाउँमा पुग्न सक्छौँ। अहिले तपाईँले परिस्थिति अनुसार तपाईँको मेहनत गर्नुहोस्, कोठामा प्रिपरेसन गर्नुहोस्, परिवारसँग रम्नुहोस्, परिवारसँग बस्नुहोस्। यदि त्यसो गर्न सके चाहिँ तपाईँको जीवन पनि सुरक्षित हुन्छ र आफ्नो लक्ष्य प्राप्त गर्न पनि तपाईँले सक्नुहुन्छ। र तपाईँको यति सुन्दर सपना, देशमै केही खोज्ने, देशमै केही गर्न खोजिरहन्छु अथवा देशमै मेरो सपना पुरा होस्, धेरै युवाले पनि देशमा आफ्नो सपना पुरा गरून् भन्ने शुभकामना, यति मिठो सन्देश सबैलाई दिइरहनु भएको छ, बाँडिरहनु भएको छ। यसका लागि तपाईँलाई धेरै धेरै शुभकामना म दिन चाहन्छु।
धन्यवाद सर।
तपाईँले यसै बिचमा के अप्ठ्यारा चाहिँ देख्नुहुन्छ त नेपालमा त्यो कृषि पेसामा लाग्नलाई मानिसहरूले फेस गरिरहेका अथवा आधुनिकीकरण गर्नलाई चाहिँ अप्ठ्यारा के देखिरहनु भएको छ तपाईँले?
त्यसमा मेन प्रब्लम भनेको किसानहरूको आवश्यकता अनुसार समयमा म्यान्युर एन्ड फर्टिलाइजरहरू उपलब्ध नहुनु। अनि तपाईँको अब जस्तै त्यो जो किसानहरू, अगुवा किसानहरू हुन्छन्, तिनीहरू अब एग्रिकल्चर खेती गर्न चाहन्छन् भने तिनीहरूलाई एउटा फन्डको व्यवस्था नहुनु।
हुनुहुन्छ। हो, फन्ड।
गभर्मेन्टबाट।
हो, सरकारबाट आर्थिक सहयोग छैन।
आर्थिक सहयोग छैन। अनि तपाईँको भनिहाल्यो अघि।
ट्रान्सपोर्टेसनको प्रब्लम छ।
फेसिलिटीको अभाव छ।
बजारको पनि प्रब्लम छ।
मार्केटिङ प्रब्लम छ।
प्रब्लम छ।
विभिन्न इरिगेसनको पनि प्रब्लम छ।
इरिगेसनको पनि प्रब्लम होला। फर्टिलाइजरको पनि भन्नुभयो सरले।
सबै।
हो, यदि यी समस्याहरूलाई हामीले घटाउन सक्यौँ भने हामीहरू यसलाई कम गर्न सक्छौँ। र यी चुनौतीहरूलाई यदि सरकारका कुनै पनि निकायका सदस्यहरूले हेर्न सक्नुभयो र देख्नुभयो भने मेरो भिडियो मार्फत तपाईँहरूलाई पनि सूचना भयो, यसले चाहिँ तपाईँमा पनि परिवर्तन ल्यायो, कृषकहरूलाई फेसिलिटेट गर्ने, सजिलो गर्ने र आदि इत्यादि कामहरूमा तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अठोट लिनुहोस्, अठोट लिएपछि पुगिन्छ। हस्, तपाईँका सम्पूर्ण सपना, जिन्दगीमा लिएको अठोट त्यो पुरा होस्। तपाईँका आगामी दिनहरू अत्यन्त रङ्गीन बनुन्, कलरफुल बनुन् र तपाईँमा सधैँ प्रस्पेरिटी, खुसी र उत्साह मात्र थपियोस्, म यही चाहन्छु।
धन्यवाद सर।
हस् दर्शकवृन्द, तपाईँहरूका पनि सबै पलहरू शुभ रहून्। जय देश, जय मातृभूमि।